नमस्कार, कार्यक्रम हाम्रो शिक्षामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो शिक्षामा हामीले शिक्षासँग सम्बन्धित विविध विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले पोखरा महानगरपालिकाले संस्थागत विद्यालयमा प्रदान गर्ने छात्रवृत्तिको सन्दर्भ, त्यसैगरी पोखरा महानगरपालिकामा शैक्षिक स्तर उठाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यसँग गरिएको कुराकानी र पोखरा महानगरपालिका वडा नम्बर 16 मा रहेको बिन्दवासिनी माध्यमिक विद्यालयका प्राचार्य कृष्णप्रसाद आचार्यसँग बिन्दवासिनी माध्यमिक विद्यालयको बारेमा जानकारी गराउनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले संस्थागत विद्यालयमा प्रदान गर्ने छात्रवृत्ति र त्यसका लागि लिइएको परीक्षा र प्राप्त भएको नतिजाको सन्दर्भबाट। पोखरा महानगरपालिकाले संस्थागत विद्यालयमा महानगरको तर्फबाट छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरूको नतिजा सार्वजनिक गरेको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाले आइतबार नतिजा सार्वजनिक गरेको हो। शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यका अनुसार करिब 3000को सङ्ख्यामा छात्रवृत्तिमा पढ्नका लागि आवेदन परेकोमा 2700 जना परीक्षामा सहभागी भएका थिए। त्यसमध्ये 467 जनाले महानगरको तर्फबाट छात्रवृत्ति प्राप्त गर्न सफल भएका छन्। उहाँका अनुसार 6वटा विषयहरू विज्ञान, व्यवस्थापन, होटल म्यानेजमेन्ट, मानविकी, शिक्षा र कानुनका लागि विद्यार्थीले छात्रवृत्ति प्राप्त गरेका हुन्। परीक्षा र छात्रवृत्ति प्राप्तिमा निष्पक्ष र पारदर्शिताका लागि बेपत्ता परिवार, शहीद परिवार, जनआन्दोलन घाइते, मधेस आन्दोलन घाइते परिवारको हकमा सम्बन्धित जिल्लामा शाखा प्रशासन कार्यालयको सिफारिस पत्रको प्रतिलिपि र सम्बन्धित वडा कार्यालयबाट नाता प्रमाणित पत्रलाई आवेदनमा नै अनिवार्य गरिएको थियो। त्यसैगरी दलित कोटाको हकमा राष्ट्रिय दलित आयोगको दलित समुदायको जात थर सूचीकरणभित्र नपर्ने थरको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको दलित सिफारिस पत्रको प्रतिलिपि अनिवार्य गरिएको थियो। जनजातिको कोटाको हकमा आदिवासी जनजाति आयोगको जनजाति समुदायको जात थर सूचीकरणभित्र नपर्ने थरको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको जनजाति सिफारिस पत्रको प्रतिलिपि अनिवार्य गरिएको थियो। विपन्नता कोटाको हकमा सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिबी परिचय पत्र वा विद्यार्थीको परिवारको कुनै पनि सदस्यको नोकरी, व्यापारी व्यवसाय र आय आर्जनको व्यवस्था नभई जीवन निर्वाह गर्न न्यूनतम आवश्यकता पर्ने आम्दानी नभई अनिवार्य शिक्षाका लागि आवश्यक पर्ने पाठ्यपुस्तक तथा कापी कलम जस्ता स्टेसनरी उपलब्ध गराउन नसक्ने अवस्थामा रहेको र भूमि सम्बन्धी ऐन 2021 बमोजिम जग्गावालाको हैसियतले राख्न पाउने अधिकतम हदबन्दीको तराई तथा उपत्यका, पहाडी र हिमाली क्षेत्रमा क्रमशः 5, 10 र 15% भन्दा कम खेतीयोग्य जग्गा रहेको वा राष्ट्रिय योजना आयोगबाट परिभाषित भए बमोजिम निरपेक्ष गरिबीको रेखामा पर्ने र सोभन्दा कम आम्दानी भएको भने सम्बन्धित स्थानीय तहको सिफारिस पत्र अनिवार्य गरिएको थियो। जेहेन्दार कोटाको हकमा एसईई उत्तीर्ण ग्रेड सिटको प्रतिलिपि मात्र र अपाङ्गता कोटाको हकमा अपाङ्गता परिचय पत्रको प्रतिलिपि अनिवार्य गरिएको शिक्षा महाशाखा प्रमुख आचार्यले बताउनुभयो। उहाँका अनुसार विगतमा विपन्नताको सन्दर्भमा विवाद आएकाले यसपालि विपन्न कोटाबाट नाम निकालेका विद्यार्थीका अभिभावक स्वयंलाई विपन्न भएको सो घोषणा समेत गर्न लगाइएको छ। विगतमा विपन्न भनेर सम्बन्धित पालिकाबाट सिफारिस ल्याउने तर सम्पन्न परिवारको विद्यार्थीले समेत सिफारिस पाएको सार्वजनिक भएपछि महानगरपालिकाको शिक्षा महाशाखाले यसमा कडाई गरेको हो। दर्शकवृन्द, पोखरा महानगरपालिकाले गत आइतबार पोखरा महानगरपालिकाभित्र संस्थागत विद्यालयमा पोखरा महानगरपालिकाको तर्फबाट छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरूको नतिजा सार्वजनिक गरेको छ। यस वर्ष 467 विद्यार्थीले पोखरा महानगरपालिकाको छात्रवृत्तिमा पढ्न पाउनेछन् संस्थागत विद्यालयहरूमा। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ संस्थागत विद्यालयले प्राप्त गर्ने छात्रवृत्ति र पोखरा महानगरपालिका शिक्षा महाशाखाले यहाँको शिक्षाको स्तर माथि उठाउनका लागि के कस्तो प्रयास गरिरहेको छ भन्ने सन्दर्भमा हामीले पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यसँग कुराकानी गरेका छौँ। अबको क्रममा कुराकानी। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब एसईई सकिएर विद्यार्थी बाबु नानीहरू कक्षा 11मा भर्ना हुने होइन, हुन त 8 देखि 12 सम्म माध्यमिक शिक्षा भनियो, होइन, 9 देखि 12 सम्म।
9 देखि
यद्यपि फेरि त्यो कक्षा 10 र 11 जानका लागि एसईई भनेर भनिएको छ। त्यसको अहिले अलिक फरक ढङ्गले परीक्षा पनि भयो, रिजल्ट पनि अलि छिटै आयो होइन। कसरी लिनु भएको छ, यहाँबाट सुरु गरौँ।
सर, अब एसईई राष्ट्रिय परीक्षा बोर्डले लिइराखेको हो होइन।
हो।
त्यसो भएको हुनाले चाहिँ अरू त्यस्तो चाहिँ ड्रास्टिक कुरा होइन कि परीक्षण प्रणालीको स्थानलाई चाहिँ फरक बनाएको होइन। हिजोको प्र्याक्टिस हाम्रो एउटा जिल्लाबाट अर्को जिल्ला अथवा एउटा प्रदेशबाट अर्को प्रदेश कपी लाने, परीक्षण गर्ने, कोडिङ डिकोडिङ गर्ने प्रचलन थियो भने त्यसलाई क्रमशः सुधार गर्दै पछि जिल्ला परिवर्तन गरियो। अब अहिले चाहिँ जहाँ एसईको परीक्षा केन्द्र छ त्यहीँ परीक्षण गर्ने चाहिँ व्यवस्थाका लागि चाहिँ निर्देशन गर्यो, त्यही अनुसार गरियो, सम्भव पनि भयो। जो हुन त त्यो व्यवस्थापन चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ, जिल्ला स्तरीय कार्यालयले, जुन सङ्घीय अफिस हो भनेर भन्छौँ हामी, उसले व्यवस्थापन गर्छ।
हजुर
तर स्थानीय तह र पोखरा महानगरपालिकाको भएको र यही भूगोलमा धेरै परीक्षा केन्द्र भएको हुनाले चाहिँ हामी पनि नजिकबाट त्यसलाई चाहिँ हेरिराखेका हुन्छौँ।
हजुर। यसपालिको एसईको सफलताको कुरा गरौँ न, होइन?
हजुर
ग्रेडेड नन ग्रेडेडको कुरा छ होइन? पोखरा महानगरपालिकाको सफलताको कुरा गर्दाखेरि अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष, अहिले तुलना गर्दाखेरि कस्तो रह्यो हाम्रो?
सर, अघिल्लो वर्ष र हामी यो वर्ष हामी एकदम कन्सटेन्टमै रह्यौँ होइन। अघिल्लो वर्षदेखि पोहोर चाहिँ हामी थोरै प्रतिशतका हिसाबले प्रगतिमा थियौँ होइन।
हजुर।
यो वर्ष हामी चाहिँ पोहोरको र अहिले उस्तै नतिजामा रह्यौँ, त्यस्तो अन्तर आएन, किनभने हाम्रो चाहिँ गत वर्ष पनि 82 थियो, अहिले पनि 82 नै छ पर्सेन्ट।
ए हजुर। पोखरा भन्ने बित्तिकै त गण्डकी प्रदेशको राजधानी होइन, देशकै पर्यटकीय राजधानी सहर पनि हो।
हजुर हजुर हो
त्यो हिसाबले यहाँ चाहिँ अलि बढी उत्कृष्ट छ भन्ने हुन्छ कि तुलना गर्छन् मान्छेहरू काठमाडौँसँग।
सर, यस्तो छ, समग्र नतिजा एकै प्रकारको समानान्तर छ भनेर चाहिँ कसैले पनि दावा गर्न सक्दैन, त्यो सानो होस् अथवा ठुलो होस्।
हजुर
हामीले काठमाडौँमा चाहिँ भयङ्कर राम्रो छ भनिरहन्छौँ होइन, देशको राजधानी हो, अन्तर्राष्ट्रिय बजारसँग रिलेटेड हो भनिरहँदाखेरि पनि त्यहाँ चाहिँ राम्रो नतिजा ल्याउन सक्ने र नसक्ने स्कुलहरू छन् होइन।
हजुर छन्। हजुर,
त्यो अवस्था चाहिँ पोखरामा पनि रहन्छ होइन।
भनेको एभरेजमा हामी।
एभरेजमा हामी उस्तै छौँ अहिले।
हजुर। अब यो खास गरी संस्थागत विद्यालयहरूमा होइन छात्रवृत्ति प्रदान गर्ने 10% स्थानीय तहले, पोखरा महानगरपालिकाले पनि आफ्नो तर्फबाट यी विद्यार्थीहरूलाई तिमी भर्ना गर भनेर परीक्षा लिएर होइन अगाडि बढाएको छ।
हजुर।
कति जति विद्यार्थी अहिले चाहिँ त्यसरी पढ्ने भयो छात्रवृत्तिमा?
अहिले छात्रवृत्तिमा 467 जना विद्यार्थीहरू पढ्ने भए हाम्रो होइन।
हजुर
करिब करिब चाहिँ म यहाँलाई चाहिँ तथ्याङ्क नै प्रस्तुत गर्छु। हाम्रो करिब 3000, हामी 6वटा विषयमा चाहिँ आवेदन भरेका थिए विद्यार्थीहरूले।
हजुर
विज्ञानमा, व्यवस्थापनमा, होटल म्यानेजमेन्टमा, मानविकीमा, शिक्षामा र कानुनमा गरेर त्यहाँ यी 6वटा विषयहरूमा गरेर हाम्रो विद्यार्थीहरूले करिब 3000ले चाहिँ आवेदन दिएका थिए। 2700 जतिले चाहिँ परीक्षामा सहभागी हुनुभयो, अरू चाहिँ एब्सेन्ट रहनुभयो।
हजुर
त्यो मध्ये हामीले 467 जना विभिन्न विद्यालयमा र यी विविध विषयहरूमा चाहिँ पठायौँ। एक हप्ताको समय राखेर नतिजा निकाल्यौँ होइन।
हजुर।
चाहिँ हामीले छिटै गऱ्यौँ भन्ने दावा गर्छौँ हामीले। अब यो दावा त चाहिँ अरूले पनि गर्लान्, अब हाम्रो जानकारीमा आइन्जेल हामीले चाहिँ समय कति पनि खेर नहालिकन चाहिँ काम गऱ्यौँ र हामीले हिजो नतिजा निकाल्यौँ। आज करिब करिब आधा जति विद्यार्थीहरूले त आफ्नो चाहिँ
आज भनेको सोमबार हामी कुराकानी गरिरहेको छौँ। हजुर।
सोमबार चाहिँ हामीले त आधा जति बाबु नानीहरूले आफ्नो सिफारिस पत्र लिएर गइसक्नुभयो विद्यालयहरूमा, सायद भर्ना भइसक्नुभयो होला आज आधा जति।
ए हजुर। अब अलिकति विगतका नतिजाहरूप्रति मान्छेहरूले शङ्का पनि गरे, जसलाई यहाँहरूले विभिन्न क्लस्टर तोक्नु भएको छ होइन, त्यो क्लस्टर अनुसार भन्दा पनि पारदर्शी भएन भन्ने खालका प्रश्नहरू पनि आए।
हजुर सर, अब यस्तो छ, पारदर्शिता र जवाफदेहिता यी सँगसँगै हिँड्ने विषय हुन् होइन।
हजुर
पारदर्शिता कसरी कायम हुन्छ भन्ने कुरामा आफ्ना आफ्ना जिम्मेवारीहरू तोकिएका हुन्छन् होइन।
हजुर
अब दलित भनेर कोही आउँछ भने दलितको क्याटेगोरीमा यी जात जातिहरू पर्छन् भनेर आएकोमा चाहिँ हामीले केही गर्न सक्दैनौँ होइन।
हजुर
त्यो गर्न नसकेको हकमा चाहिँ यो दलित हो भनेर चाहिँ आयो भने हामीले चाहिँ सिफारिस पत्र माग्छौँ।
हजुर
सिफारिस पत्र मागिसकेपछि जो निकायले दिने हो नि त होइन, त्यो निकायले दिइसकेपछि हाम्रो लागि अथेन्टिक कागज त्यही हो होइन, हामीले बाहिर जान सक्दैनौँ। त्यस्तै विपन्नताको हकमा पनि विपन्न अथवा गरिब परिवार गर्ने स्थानीय तहले हो होइन।
हजुर
के गरिबी निवारण मन्त्रालयको परिचय पत्र दिन्छ, हाम्रो कानुनले त्यही भनेको छ।
हजुर
गरिबी निवारण मन्त्रालयको परिचय पत्र वा भूमि सम्बन्धी ऐन 2021 ले तोकेको मापदण्ड र उसको परिवार एका घरको परिवारभित्र चाहिँ कुनै आम्दानीको स्रोत नभएको परिभाषा चाहिँ स्थानीय तहले दिनुपर्छ।
हजुर।
त्यो माग्यौँ हामीले। त्यो मागेको आधारमा चाहिँ हामीले त्यो डकुमेन्ट प्राप्त गरेपछि ऊ विपन्न हो भनेर चाहिँ हामीले सिफारिस गऱ्यौँ। केही विवादितहरू पनि भए।
हजुर।
अब विपन्न हो कि होइन भनेर चाहिँ हामी घर दैलो गर्न सकेनौँ, किनभने हामीले त्यो सक्दैनथ्यौँ होइन। किनभने पोहोर चाहिँ 2700 बच्चाले दिनुभएको, यो वर्ष 300 मात्रै प्लस हुनुभएको हो होइन। 2700 बच्चाहरूमध्ये चाहिँ करिब चाहिँ 300 जति बच्चाहरूले चाहिँ विपन्नमा भर्नु भएको थियो होइन। 300 बच्चाको घर दैलो गरेर उसको आर्थिक कारोबार हेरेर गर्न सक्ने अवस्था हाम्रो रहँदैन, किन हामी जस्तै अर्को स्थानीय तह पनि हामी जस्तै जिम्मेवार हो होइन।
उसले सिफारिस गरेपछि होला भन्ने।
होला भन्ने नै हुन्छ नै भन्न पर्यो, होइन भन्दै
हजुर। तैपनि सकेसम्म पारदर्शिता होस्, सकेसम्म यो निष्पक्ष होस् भन्नका लागि यहाँहरूले अपनाउनु भएको के छ?
अहिले अपनाउने फेरि कहिलेकाहीँ के हुँदो रहेछ भने अझ थप के गर्न सकिन्छ होला भन्ने जिज्ञासा त हामीमा आयो नि त, किनभने हामीलाई क्वेसन मार्क त उठ्यो होइन, क्वेसन मार्क उठ्यो।
हो।
उठिसके पछाडि यो पटक स्वयं अभिभावकले समेत चाहिँ सो घोषणा गरेर चाहिँ सिग्नेचर नगरिन्जेल उसले पत्र पाउँदैन।
ए हजुर।
हामी त्यो लेभलमा पुग्यौँ। अब पालिकाले त गर्यो, अब स्वयं बच्चाको अभिभावकले पनि त्यो घोषणा गर्नु पर्यो। त्यस पछाडि चाहिँ अनि बल्ल दिने भनेर चाहिँ आजदेखि चाहिँ वितरण हुने विपन्नताका जसले प्राप्त गर्नुपर्छ त्यसमा चाहिँ अभिभावक चाहिँ नागरिकतासहित आउनु पर्यो, हामीसँग हाम्रो अगाडि चाहिँ स्वघोषणा पत्रमा ल्याप्ची लाउनु पर्यो। लानु
यसमा अर्को पाटोबाट पनि हेरौँ न, कसैले जुन क्लस्टर हामीले तोकिरहेछौँ त्यसमा छल गर्यो, सक्ने थियो विपन्न हुँ भएर घोषणा गर्यो, अथवा गैर दलित थियो दलित भएर गर्यो, या आदिवासी जनजाति थिएन थिएँ भन्यो होइन, शहीद परिवार थिएन थिएँ भन्यो र झुक्क्याएर गरेछ भने होइन, त्यो राज्य विरुद्धको ठगी पनि त हो नि, होइन र?
हो नि, हो हो
त्यसलाई कारवाही गर्ने पनि प्रावधान हामीले केही गरेका छौँ छैन?
सर। अहिले हामी चाहिँ यो छात्रवृत्तिमा यही पटकको छात्रवृत्तिको प्रेसरमा पऱ्यौँ र हामीले त्यो जानकारी पनि प्राप्त गऱ्यौँ। बल्ल आज पनि हामी फ्री छैनौँ। अब त्यस पछाडि हामी छात्रवृत्ति व्यवस्थापन समितिमा बसेर यसलाई चाहिँ छलफलमा लान्छौँ, किनभने मैले मात्रै यस्तो हुन्छ होला भनेर अनुमानको कुरा नगरौँ अहिले, किनभने यो कारवाहीसम्म पुग्ने विषय उठान गर्नुभएको छ हजुरले।
हजुर। हजुर।
छात्रवृत्ति समितिमा चाहिँ विषय छलफलमा आउँछ र त्यसले गरेको चाहिँ दिएको म्यान्डेट अनुसार अगाडि बढ्छ।
हजुर। भनेको महानगरको शिक्षा समिति छ,
शिक्षा समिति होइन, छात्रवृत्ति समिति भन्ने भिन्दै छ सर, जुन नगर प्रमुखको अध्यक्षतामा चाहिँ समिति छ।
छात्रवृत्ति समिति। हजुर। त्यसरी छानबिन गर्ने हेर्ने विषय होला।
हजुर हजुर।
अब यहाँको शैक्षिक गुणस्तर सुधार गर्ने सन्दर्भ निजी विद्यालयहरूको दाबी के छ भने हामीले यो खालको शैक्षिक स्तर कायम नगरिदिएको भए हामीले वास्तवमा भन्ने हो भने सरकारको इज्जत राखिदिएका छौँ भन्छन् क्या। त्यो शैक्षिक विभेद कायम नहुने खालको परिस्थिति निर्माण गर्न के गर्नुभएको छ?
अब यस्तो यो कुरालाई चाहिँ अलिक फरक ढङ्गले बुझ्नुपर्छ। त्यो भन्ने साथीहरूले पनि त्यसरी भन्न हुँदैन भन्छु मैले, किनभने आफ्नो पेसालाई चाहिँ म एकदम फरक हुँ, कुनै अर्को टापुको हुँ, त्यसो भएर चाहिँ यहाँ पोखरा आएर सेवा गरिदिए होइन होला नि त।
हजुर।
उहाँका पनि त आफ्नो चाहिँ जीवनका केही कुरा त त्यो संस्थासँग जोडिया होला, सरकारका कानुनहरू चाहिँ मान्नुभएको होला, अनि हामीले नचला भन्ने उहाँले चलाइराखेको जस्तो कन्ट्राडिक्सन भाषा कहाँ बोल्न पाइयो भने क्या।
हजुर।
लाने बेला कानुन मान्छु भनेर लाने, यिनै संस्थाबाट अनुमति लाने, यहीँको करिकुलम पढ्ने, हामीले लिएका परीक्षाहरूमा सामेल हुने, अनि मैले चाहिँ भयङ्कर गरिदिएको भने एउटा चाहिँ नागरिक, एउटा सचेत नागरिकले त्यस्तो बोल्न हुन्छ जस्तो लाग्दैन सर मलाई। अब कुनै विषयमा कन्ट्राडिक्सन भएको भएर चाहिँ बोलिएको हो भने मेरोमा त्यसमा भन्नु केही छैन।
होइन, मैले सोध्नुको तात्पर्य के भने संस्थागतमा पढोस् या सामुदायिक विद्यालयमा पढोस् विद्यार्थी बाबु नानी होइन, उनीहरूको बिचको त्यो सेवा स्तर, उनीहरूले पाउने शिक्षाको गुणस्तरमा कमी हुन त भएन नि।
हजुर, केही कुरा सर, अब यो गुणस्तर भनेको यति विवादित विषय हो सर।
भनेको समान गुणस्तर होस्।
यसलाई अहिलेसम्म पनि सुन्नु न, अहिलेसम्म गुणस्तरको यही हो परिभाषा भन्ने हो भने धेरै जसोले भन्ने भनेको उसले प्राप्त गरेको सर्टिफिकेट मात्रै होइन, उसले प्राप्त गरेको योग्यताले र उसले प्राप्त गरेको ज्ञानले चाहिँ उसको जीवन सञ्चालनमा के असर गरेको छ, व्यावहारिक रूपमा ऊ कति सफल भएको छ, व्यक्ति, परिवार र समाजप्रतिको चाहिँ ऊ कति जवाफदेही भएको छ राज्यप्रति भन्ने समग्र विषय हो भनेर चाहिँ शिक्षाविदहरू भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
हामी त त्यो लेभलसम्म चाहिँ व्याख्या गर्ने र मूल्याङ्कन गर्ने ठाउँमा रहेनौँ सर।
हजुर।
तर अङ्कगणितीय हिसाबले नतिजा प्राप्त गर्ने हिसाबले चाहिँ सामुदायिक विद्यालयहरूभन्दा संस्थागत विद्यालयहरूको नतिजा राम्रो छ। त्यो कुरा हामीले स्वीकार गर्नु त्यो देखाएकै छ नि।
सकेसम्म समान होस् बनाउने प्रयास स्थानीय तहले गर्नु पर्यो भन्ने हो।
समान हो, गर्नु पर्यो। त्यसका निम्ति सामुदायिक विद्यालयहरूको व्यवस्थापनमा राम्रो गर्न पर्यो, अभिभावकहरूको चेतना स्तरलाई वृद्धि गर्न पर्यो र आर्थिक रूपले जर्जर भएको अभिभावकलाई चाहिँ आर्थिक रूपले सम्पन्नता गर्नका निम्ति कार्यक्रम ल्याउनु पर्यो क्या।
हजुर। दर्शकवृन्द, पोखरा महानगरपालिकाको शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हाम्रो विद्यालय परिचय सेगमेन्ट अन्तर्गत आज हामी विद्यालयको बारेमा जानकारी दिँदैछौँ। पोखरा महानगरपालिका वडा नम्बर 16मा रहेको बिन्दवासिनी माध्यमिक विद्यालयको बारेमा। सो विद्यालयका प्राचार्य कृष्णप्रसाद आचार्यसँग रहेर हामीले बिन्दवासिनी माध्यमिक विद्यालयको बारेमा जानकारी दिँदैछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब बिन्दवासिनी माध्यमिक विद्यालय पोखरामा नाम चलेको सामुदायिक विद्यालय मध्येको एउटा विद्यालय हो, होइन?
हजुर,
यही विद्यालयको बारेमा परिचय दिनुपर्दा, जानकारी दिनुपर्दा यसको प्राचार्यको हिसाबले कसरी दिनुहुन्छ?
बिन्दुवासिनी माध्यमिक विद्यालय 2004 सालमा स्थापित विद्यालय हो।
हजुर।
यो एकदमै पुरानो विद्यालयको सूचीमा पर्छ र यो सामुदायिक विद्यालय विभिन्न चरण पार गर्दै हामी अहिले 12 सम्मको कक्षाहरू चाहिँ सञ्चालन भएको, बेबीदेखि 12 सम्मको सञ्चालित एउटा सामुदायिक र पुरानो प्रतिष्ठित विद्यालयको रूपमा चाहिँ हाम्रो विद्यालय रहेको छ भनेर चाहिँ हामी भन्छौँ।
हजुर। हजुर।
यो बाटुले चौरमा रहेको चाहिँ विद्यालय हो। यहाँका चाहिँ विद्यार्थीहरू करिब चाहिँ 1600 जना विद्यार्थीहरू यहाँ अध्ययन गर्छन् र करिब 96 जना चाहिँ शिक्षकहरू हुनुहुन्छ र हामीले 11, 12मा म्यानेजमेन्ट र साइन्स दुईटा विषयहरू चाहिँ सञ्चालन गर्ने गरेका छौँ र सबै कक्षाहरू हामीले अङ्ग्रेजी माध्यममा सञ्चालन गरेका छौँ।
हजुर। अब विद्यालय भन्ने बित्तिकै बाबु नानीहरूलाई होइन अध्ययन अध्यापन गराउने विषय नै रह्यो, यो स्वाभाविक पनि हो।
हजुर,
हामी कहाँ अलि फरक ढङ्गले पढाउँछौँ अथवा यो हाम्रो विशेषता हो भन्ने के के छ?
त्यस्तो फरक भन्दा पनि हामीले चाहिँ केही न केही फरक त हुने नै हुन्छ।
हजुर।
हामीले चाहिँ एउटा सैद्धान्तिक रूपमा पाठ पढाउने भन्दा पनि विद्यार्थीहरूलाई व्यवहारिक रूपमा चाहिँ लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
त्यस हरेक क्रियाकलापमा विद्यार्थीको चौतर्फी विकास गर्नलाई हरेक क्रियाकलापहरू गराउनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ।
हजुर।
त्यो कारणले हामीले चाहिँ शिक्षकहरूलाई शिक्षक आफै अनुसन्धान गर्ने र विद्यार्थीहरूलाई कुन तरिकाले चाहिँ पढाउँदाखेरि व्यवहारिक रूपमा लैजान सकिन्छ, उनीहरूलाई धारणा बसाल्न सकिन्छ भनेर हामीले ती प्रयत्नहरू गर्छौँ। र अहिलेको स्मार्ट जमानामा चाहिँ हामीले पनि त्यसलाई प्रयोग गर्दै प्रोजेक्टर, स्मार्ट बोर्ड यस्तोबाट पनि हामीले विद्यार्थीहरूलाई चाहिँ पढाउने कोसिस गरेका छौँ।
हजुर।
र अरूभन्दा नितान्त फरक भन्दा पनि हामीले चाहिँ व्यवहारिक रूपमा विद्यार्थीलाई कसरी दिन सकिन्छ र गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ र खास गरेर हाम्रो चाहिँ विद्यालयको चाहिँ मोटो भनेको पनि गुणस्तरीय शिक्षाका लागि अनुशासन र समर्पण भनेका छौँ।
ए हजुर, अनुशासित र समर्पित हुनै पर्यो।
त्यसो भएर चाहिँ विद्यार्थीको अनुशासन हरेक पक्षको हुनु पर्यो।
हजुर।
विद्यार्थी, सरकारवाला, अभिभावक, व्यवस्थापन समिति, प्रशासन, शिक्षक सबैको चाहिँ अनुशासन हुनु पर्यो र त्यसअनुसार डेडिकेसन हुनु पर्यो आफ्नो जिम्मेवारी अनुसार।
अगाडि यहाँले 2004 सालमा हाम्रो विद्यालय स्थापना भयो भनेर जानकारी दिनुभयो होइन?
त्यो अनुसार चाहिँ हजुर
विभिन्न उतार चढाव पार गर्दै यहाँसम्म आइपुगेको छ भन्नुभयो।
हजुर
उतार चढावको कुरा गरिरहँदाखेरि अहिले सामुदायिक विद्यालयहरू अझ ग्रामीण क्षेत्रको कुरा गर्यो भनेदेखि विद्यार्थी नपाएर धेरै मर्ज गर्नुपर्ने परिस्थितिमा छन् र सहरभित्रै पनि कतिपय विद्यालयहरूले विद्यार्थी नपाएको परिस्थिति छ होइन?
हजुर हजुर।
हुन त पोखरा 16 आफैमा घना सहरी क्षेत्र त होइन, यद्यपि सहरी क्षेत्र चाहिँ हो होइन? अब यो यहाँ विगतमा के कस्तो थियो विद्यार्थीहरूको सङ्ख्या र अहिले घटबड के कस्तो रह्यो? सङ्ख्या त धेरै नै बताउनु भयो, राम्रै रहेछ।
यो हाम्रो विद्यालय अलिकति पोखराको बजारमा भए पनि अलिकति ग्रामीण इलाकै जस्तो ठाउँ छ।
हजुर।
उत्तरी भेगमा यो अलिकति बढी त्यति घना चाहिँ सहर चाहिँ होइन।
हजुर।
यहाँबाट चाहिँ वरिपरिका विद्यालयहरूबाट पनि टाढा टाढाबाट पनि हाम्रो विद्यार्थीहरू हाम्रो विद्यालयमा भर्ना हुन आउन खोज्नुहुन्छ।
हजुर।
तर हाम्रो चाहिँ जति सीमित सिट हुन्छ त्यो सीमित सिटभन्दा बढी हामीले चाहिँ भर्ना लिन सकेका छैनौँ। अभिभावकहरू पनि रिसाएर जान खोज्नुहुन्छ, किन हाम्रो बाध्यताको कारणले।
हजुर।
अब हाम्रो सामुदायिक विद्यालय हो, सबै विद्यार्थी भर्ना लिनुपर्ने पनि हो, तर हाम्रो अहिले करिब चाहिँ 300 जना जति फर्किनु भयो।
कति फर्काउनु भयो यसपालि? ए हजुर।
हामी करिब 400 समथिङ विद्यार्थीहरू चाहिँ भर्नाको लागि आवेदन दिनुभएको थियो र हामीले चाहिँ जम्मा 120-25 जना मात्रै भर्ना गऱ्यौँ।
हजुर।
त्यसले अरू जम्मै विद्यार्थीहरू फर्किनु पर्ने भयो।
हजुर।
त्यो कारण पनि के भन्दाखेरि हाम्रा कोठाहरूमा 42 जना भन्दा हामीले एउटा सेक्सनमा राख्दैनौँ अब त्यो अनुसारको चाहिँ सिटमा जतिजना विद्यार्थी छोडे अथवा ट्रान्सफर भएर गए, खाली भयो, त्यति मात्रै गर्ने हो कि चाहिँ सेक्सनै थप्नु पर्यो?
भनेको विद्यार्थी अभावको सामना हामीले कहिले पनि गर्नु परेन।
कहिले पनि गर्नु परेको छैन अहिले।
हजुर।
अहिले हाललाई चाहिँ हामी त्यो अवस्थामा छौँ र हामीले चाहिँ त्यही भएर यहाँ जग्गा हाम्रो पेरिफेरी र कक्षा कोठा पनि थोरै भयो भनेर हामीले आडैको छिमेकमा रहेको चाहिँ विद्यालय चण्डिका आधारभूत विद्यालय थियो, यहाँबाट करिब 500 मिटर तल छ।
हजुर।
त्यो विद्यालयलाई पनि मर्ज गरौँ भनेर हाम्रै पहलमा त्यहाँको व्यवस्थापन समिति र हाम्रो समिति मिलेर चाहिँ हामीले मर्ज गऱ्यौँ यो 80 सालबाट।
ए हजुर।
र त्यसले गर्दा पनि अब बिस्तारै त्यहाँ भवन थपियो भने विद्यार्थी बढाउन सकिन्छ भनेर नै हाम्रो प्लानिङका साथ 2000सम्म पुर्याउने कि धेरै चाहिँ अभिभावकहरूको माग आयो।
हजुर।
हामी सरकारी स्कुलमा विद्यार्थी धेरै पढाउन फर्काउनु पर्ने अवस्था भएको हुनाले त्यो गर्नुपर्छ भनेर अहिले हामीले चाहिँ तल मास्टर प्लान सहित गरेका छौँ। र
अलिकति सीमित क्षेत्रफलको कुरा गर्नुभयो, कति छ हामीसँग यसको क्षेत्रफल र त्यहाँ प्लस गर्दाखेरि कति हुन्छ?
यहाँ अहिले चाहिँ यो जुन हामी बसेका छौँ यो पेरिफेरीमा चाहिँ हाम्रो 12 रोपनी जति जग्गा छ जम्मा।
ए हजुर।
र यो भित्र चाहिँ जति बिल्डिङ बनाउनु पर्ने त्यो पुरा भइसक्यो, अब बनाउने ठाउँ छैन।
हजुर।
विद्यार्थीको खेल मैदानको पनि अलिकति कमी छ, त्यो कारणले गर्दा पनि हामीले त्यो मर्ज गरेका हौँ। त्यहाँ पनि 12 रोपनीको जग्गा चाहिँ हामीले पाएका छौँ अहिले त्यो विद्यालय मर्ज भएर।
ए हजुर। अब हामीसँग 24 रोपनी हुने।
र अझ हामी चाहिँ हरेक लेभल वाइज छुट्याएका छौँ। त्यो विद्यार्थीहरूको चाहिँ सबै लेभलको एकै ठाउँमा भन्दा पनि तिनीहरूको वातावरण छुट्टै किसिमले लैजानुपर्छ भनेर यहाँ 5 देखि 12 सम्मको चाहिँ यो परिसरमा हुन्छ र 2 देखि 4 सम्मको हामीले चाहिँ यो बाटोभन्दा पारिपट्टि अर्को बिल्डिङ छ, त्यहाँको कम्पाउन्डमा हुन्छ, त्यहाँ 4 रोपनी जति छ।
हजुर। ए हजुर।
र अनि तल चाहिँ मर्ज भएको ठाउँमा हामीले इसिडी ब्लक भनेर राखेका छौँ, त्यसमा चाहिँ 1 क्लाससम्म हामी पढाउँछौँ।
हजुर।
अब बिस्तारै बिल्डिङहरू थप्न सक्यौँ भने हामीले चाहिँ क्यापासिटी पनि थप्न सक्छौँ। अहिले हामीले चाहिँ 2टा सेक्सन यसै वर्ष थप्यौँ र गत वर्ष पनि हामीले 3वटा सेक्सन थप्यौँ। त्यो कारणले चाहिँ हामीले सङ्ख्या वृद्धि गर्न सकेका हौँ, नत्र हाम्रो टोटल क्यापासिटी 1200 भन्दा थिएन।
ए हजुर। सङ्ख्या धेरै भयो, हामीसँग जति क्षमता छ होइन त्योभन्दा बढी भएपछि फर्काउनु पर्यो होइन, भनेको विद्यार्थीको आकर्षण छ।
हजुर हजुर
यो खालको आकर्षण बनाउनका लागि हामीले त मेहनत पक्कै गर्नै परेको छ, विद्यालयले पक्कै मेहनत गरेको छ, तपाईँहरूले मेहनत गर्नुभएको छ।
हजुर हजुर।
अलिकति सिकाउने कुरा गरौँ न, सानो बाबु नानीहरू होइन, अहिले बालमैत्री ढङ्गले हामीले पठन पाठन सञ्चालन गर्नुपर्नेछ, उनीहरूको मनोविज्ञान के छ भनेर। हिजो लट्ठी लगाउने चलन थियो होइन, अहिले चाहिँ फरक ढङ्गले जानुपर्छ, कसरी जानु भएको छ?
हामीले नितान्त हामी पनि अलिकति अगाडिका कालमा चाहिँ भनौँ अब 5-10 वर्ष पहिला चाहिँ पिट्ने पनि चलन थियो र अब यो चाहिँ बालमैत्री विद्यालय बनाउनुपर्छ भनेर हामीले यो चाहिँ एउटा योजना नै गऱ्यौँ र त्यो लक्ष्यका साथ हामीले विद्यार्थीहरूलाई कसैलाई पनि पिट्ने काम चाहिँ हामी गर्दैनौँ।
हजुर। हजुर।
हाम्रो टिचरहरूलाई पनि हामी सर्कुलर गरेका छौँ र उहाँहरूले पनि पिट्नुहुन्न।
हजुर।
र हामी चाहिँ विद्यार्थीहरूलाई उनीहरूको मनोभावना बुझेर कस्तो छ, त्यसको पारिवारिक ब्याकग्राउन्ड के छ, बरु चाहिँ काउन्सिलिङतिर चाहिँ हामी बढी ध्यान दिएका छौँ।
ए हजुर।
त्यसरी हामीले स्टेप स्टेपमा लेभल इन्चार्जहरू राखेका छौँ। क्लास टिचर लेभल इन्चार्ज हुँदै माथिल्लो तहसम्म आइपुग्छ काउन्सिलिङ गर्ने। र हामीले विशेष गरेर अभिभावकको होम भिजिट गर्ने अनि अभिभावकलाई बोलाउने, विद्यार्थीलाई काउन्सिलिङ गर्ने, यसरी चाहिँ सुधार गर्ने प्रयास हामीले गर्छौँ। र यो पनिसमेन्टको सिस्टम चाहिँ हामीले विद्यार्थीलाई दिँदैनौँ।
हजुर। अगाडि यहाँले भन्नुभयो व्यवहारिक रूपमा अलिकति बढी फोकस गर्छौँ, सैद्धान्तिक कुरा त छँदैछ, त्यो त पढाउनु पर्यो नै भन्नुभएको थियो। साना बाबु नानीहरू जसले खेल्दै सिक्दै गर्ने होइन, आफूले सिक्ने कुराहरू, सैद्धान्तिक कुराहरू व्यवहारमा लागू गर्ने कुराहरू कतिको वातावरण हामीले दिन सकेका छौँ?
साना बच्चाहरूको लागि त्यही किसिमले चाहिँ सिकाइ नै व्यवहारिक बनाउन खोजेको चाहिँ हाम्रो प्रयास चाहिँ त्यसमै छ।
हजुर।
साना बच्चाहरूलाई चाहिँ हरेक चाडबाडदेखि लिएर हरेक कुराहरूमा त्यही अनुसारका चाहिँ संस्कृतिहरू सिकाउने र उनीहरूलाई चाहिँ ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, यस्ता खालका भावनाहरू सिकाउने, घरमा पनि काम गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई अभिभावकहरूलाई पनि हामीले बेला बेलामा काउन्सिलिङ गर्ने र अभिभावक शिक्षामा पनि हामीले एउटा हरेकको चाहिँ एउटा कोड अफ कन्डक्ट पनि बनाएका छौँ र अभिभावकसँग चाहिँ तपाईँहरूले घरमा पनि सँगै काम गराउनुहोस्, तपाईँहरू काम पनि सिकाउनुपर्छ।
हजुर। ए हजुर।
विद्यार्थीलाई चाहिँ पढ्ने मात्रै होइन, जतिखेर नि पढ पढ मात्रै भन्नुभयो भने त्यो विद्यार्थीले राम्रो प्रगति गर्दैन, व्यवहारिक बनाउनुहोस् भनेर चाहिँ हामीले त्यो पनि प्रयास गरेका छौँ।
हजुर हजुर
र हाम्रा शिक्षक साथीहरूले पनि व्यवहारिक रूपमा कसरी दिन सकिन्छ भन्ने भरमद्दुर प्रयासहरू गरेका छौँ।
हजुर
यो अझै हाम्रो पर्याप्त त छैन, यसमा हामी चाहिँ त्यसमा तल्लीन छौँ।
हजुर। हिजो चक घोट्ने होइन, डस्टरले त्यसको धुलो गर्दाखेरि शिक्षकहरूको स्वास्थ्य, विद्यार्थीहरूको स्वास्थ्यमा समेत असर पर्ने परिस्थिति थियो।
हजुर,
अहिले आधुनिक प्रविधिका कुराहरू छन्, हामीले कतिको प्रयोग गरेका छौँ?
हजुर, हामीले चाहिँ प्रोजेक्टर सबै कक्षाहरूमा लगभग राखेका छौँ र 11-12मा त हामीले चाहिँ व्हाइट बोर्डै हटायौँ।
हजुर
पहिला हामी चाहिँ ब्ल्याक बोर्डबाट व्हाइट बोर्डमा गएका थियौँ, अहिले चाहिँ व्हाइट बोर्डबाट अब स्मार्ट बोर्डमा गएका छौँ।
हजुर
त्यसबाट स्मार्ट बोर्ड 11-12 को कक्षाहरूमा हामी सबै स्मार्ट बोर्डबाट पढाउँछौँ र तलका कक्षाहरूमा चाहिँ आइसिटी प्रयोग गर्नको लागि हामीले प्रोजेक्टरहरू राखेका छौँ। त्यसरी चाहिँ त्यसको प्रयासमा हामी छौँ र अब सबै क्लासमा चाहिँ स्मार्ट बोर्डमा लैजाने हाम्रो चाहिँ प्लानिङ छ।
हजुर
त्यो अलिकति बढी खर्चिलो भएको कारणले त्यसलाई चाहिँ पावर पुर्याउनु पर्ने, यो पावरको मतलब चाहिँ बिजुलीको पावर, ब्याकअपको चाहिँ समस्या यिनले गर्दाखेरि हो। अब यसलाई हामी चाहिँ त्यसको प्लानिङमा छौँ र त्यसबाट अब यो अहिलेको प्रविधिलाई चाहिँ हामीले एकदमै भरमद्दुर प्रयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो लागेका छौँ। त्यसले गर्दाखेरि पनि होला हामी देशभरिका सामुदायिक विद्यालयमा टप 3मा चाहिँ यो आइसिटी अवार्ड भनेर पनि हामी सम्मानित काठमाडौँमा भएका थियौँ यो गत वर्ष, र त्यसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र हाम्रो चाहिँ लक्ष्य 2 वर्षभित्र हामीले सबै कक्षा चाहिँ स्मार्ट कक्षा बनाउनेमा छौँ।
हजुर। ए हजुर। एउटा उत्कृष्ट विद्यालय बन्ने होइन, अभिभावकले आफ्नो बाबु नानीहरूलाई त्यहाँ पढाउँछु भनेर चाहना राख्दा पनि पुरा गर्न नपाउने खालको परिस्थिति, राम्रो विद्यालय बनाउनका लागि के गर्नुपर्ने रहेछ? बिन्दवासिनी माध्यमिक विद्यालय त्यसको प्राचार्यको हिसाबले तपाईँहरूले के गर्नुभएको छ जसले गर्दाखेरि यो आकर्षण भइरहेछ?
यसमा धेरै पाटाहरू छन् सर।
हजुर
हामी चाहिँ सबै पक्ष यो यो चिज चाहिन्छ भनेर चाहिँ हामीले जुन प्रयास गऱ्यौँ त्यो आखिरी हाम्रो चाहिँ इआरओ नेपाल सरकारको चाहिँ शैक्षिक गुणस्तर मापन केन्द्रले बनाएको विद्यालय चाहिँ अडिटमा पनि त्यो चाहिँ राखेको रहेछ।
हजुर
र यो गुणस्तर विद्यालयको रूपमा चाहिँ हामी कार्य सम्पादन मूल्याङ्कनमा देशभरिमा फर्स्ट विद्यालयको रूपमा हामी पहिचान बनाउन सफल भयौँ। र हामीले चाहिँ लेभल वाइजका विद्यार्थीहरूलाई छुट्याएर चाहिँ पढाउने र त्यसको त्यही अनुसारको व्यवहार गर्ने, त्यही अनुसारका हरेक एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्ने, तिनीहरूलाई प्रत्येक विद्यार्थीलाई चाहिँ त्यो मौका दिने र अनि एउटा काम त गरेका छौँ।
हजुर
अर्कोतर्फ चाहिँ हामीले सबै इन्चार्जहरू डिभाइड गरेर कामको बाँडफाँड गरेका छौँ र टिओआर सहित लिखित रूपमा चाहिँ जम्मालाई जिम्मेवार बनाएका छौँ र टिचरदेखि लिएर विद्यार्थी, अभिभावक सबैलाई जिम्मेवारी चाहिँ हामीले बोध गराएका छौँ र त्यो कारणले पनि हामी चाहिँ त्यो सफल हुन सक्यौँ।
हजुर
र हामीले चाहिँ संस्कृतिको लागि हामीले पञ्चे बाजा अनि म्युजिक ल्याब छुट्टै किसिमले गर्ने, लाइब्रेरीमा चाहिँ विद्यार्थीले चाहिँ यो बर्थडेमा यो केक काट्ने जुन चलन छ त्यो चाहिँ हटाउनुपर्छ भनेर उहाँहरूले फुल बिरुवा रोप्ने अनि बर्थडेमा लाइब्रेरी पुस्तक दिने चाहिँ गरेका छौँ।
हजुर
गत वर्षको अभियानमा हाम्रो शिक्षक साथीहरूले पनि तपाईँहरूले किताब पनि दिनुपर्छ, महिनामा कम्तीमा एउटा किताब पढ्नुपर्छ भनेर चाहिँ अभियान पनि चलायौँ र उहाँहरूले चाहिँ बर्थडेमा दिएका किताबहरू करिब 100 भन्दा बढी भइसकेका छन् र त्यो अभियान पनि हामीले एकातिर चलाएका छौँ।
हजुर
शिक्षक र विद्यार्थीलाई चाहिँ सबभन्दा बढी पुस्तक पढ्नेलाई चाहिँ पुरस्कृत पनि गर्छौँ र विद्यार्थीको चाहिँ प्रोत्साहन दिने काम, उनीहरूको एचिभमेन्टका आधारमा प्रोत्साहित बनाउने अनि अभिभावकलाई चाहिँ बढी फलोअप गर्ने, होम भिजिट गर्ने, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, तिनीहरू शिक्षा दिने र शिक्षकहरूलाई पनि बढी जिम्मेवारपूर्वक चाहिँ काम गर्नलाई उहाँहरूलाई लिखित प्रतिबद्धताहरू व्यक्त गराउने र सबैको कोड अफ कन्डक्ट चाहिँ निर्माण गर्ने र विद्यार्थीको चाहिँ लिडरसिपको लागि हरेक कक्षामा मोनिटरहरू काम जिम्मेवारी बाँडफाँड गर्ने, तिनीहरूको काउन्सिलिङ गर्ने र मात्रै नभएर चाहिँ स्कुल क्याप्टेन पनि हामीले प्रत्यक्ष निर्वाचनबाट चाहिँ गर्ने।
ए हजुर
त्यसले गर्दा विद्यार्थीले व्यवहारिक ज्ञान पनि सिकोस्, अर्कोतिर आफूले अपनत्व होस्, आफ्नो लिडर छान्ने भन्ने कुराहरूदेखि लिएर सबै काममा हामी चाहिँ विस्तृत रूपमा चाहिँ अगाडि बढेको, योजनाबद्ध रूपमा अगाडि बढेको हुनाले नै हामी विद्यालय यहाँसम्म आएको हो भन्ने हाम्रो।
हजुर। एउटा विद्यार्थी उसले परीक्षामा 3 घन्टामा कति लेख्यो र कति मार्क्स पायो भन्ने कुराको भन्दा त्यो विद्यार्थी आफ्नो भविष्यमा आफ्नो समाजमा घुलमिल हुन र उसले एचिभमेन्ट कायम गर्नका लागि कति सहज ढङ्गले अगाडि बढ्यो भन्ने कुराले फरक पार्छ नै होइन, व्यावहारिक कति छ भन्ने कुराले नै होइन। त्यो व्यावहारिक बनाउने सन्दर्भ हाम्रा पूर्व विद्यार्थीहरू जो अग्रज छन् यहाँबाट निस्केका, उनीहरूले लिएको स्थान देशका विभिन्न तहमा के कस्तो छ र हामीले कतिको गर्व गर्न पाएछौँ?
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो सरले। अब यो हाम्रो विद्यालय, अब मैले अहिले भने यो 4 सालको विद्यालय हो, धेरै पुरानो विद्यालय।
हजुर।
यहाँबाट चाहिँ उत्पादित विद्यार्थीहरू धेरै ठाउँमा धेरै फिल्डमा चाहिँ जानुभएको छ। कतिपय चाहिँ एकै वर्ष गत 3 वर्ष अगाडि त सांसदहरू नै 5 जना सांसद हाम्रै विद्यालयका बहु विद्यार्थी बन्नुभयो, कुनै केन्द्रीय मन्त्री पनि बन्नुभयो र कुनै चाहिँ प्रदेश प्रमुख पनि हुनुभयो यहाँका विद्यार्थीहरू।
हजुर। ए हजुर।
र त्यसैले कोही चाहिँ इन्जिनियर, डक्टरदेखि लिएर उच्च तहमा चाहिँ निजामती कर्मचारी, महालेखा नियन्त्रक पनि बन्नुभयो। यसरी धेरै चाहिँ फिल्डमा हाम्रा विद्यार्थीहरू अब्बल साबित भएको चाहिँ प्रमाणित छ।
भनेको राजनीतिक, प्रशासनिक, सामाजिक सबै रूपमा अगाडि।
सबै क्षेत्रमा चाहिँ अगाडि बढेको छ।
हजुर।
अब उहाँहरूको रेकर्ड चाहिँ हामीले सबै विद्यार्थी कहाँ कहाँ गए भनेर त्यो रेकर्ड पनि हामी बनाउनेमा छौँ।
ए हजुर।
र अहिलेसम्मका रेकर्डमा त्यो हाम्रो विद्यालयका राजनैतिक अनि प्रशासनिक हरेक फिल्डमा चाहिँ विद्यार्थीहरू अब्बल रूपमा भएको हामीले पाउँछौँ।
हजुर। अब अलिकति हाम्रो होइन यहाँले अगाडि बताइहाल्नुभयो, साइन्स र म्यानेजमेन्ट कक्षा 11-12 मा पढाइ हुन्छ।
हजुर
हुन त विषय रोज्ने कक्षा 9बाट नै सुरु हुन्छ क्यारे विद्यार्थी बाबु नानीहरूको होइन?
हजुर,
त्यो अनुरूपका हाम्रा ल्याबहरू, पुस्तकालयको प्रबन्ध के कस्तो छ?
हामीले पुस्तकालय चाहिँ तल निर्माण गरेका छौँ।
हजुर।
एउटा विद्यार्थीहरूलाई पहुँच हुने खालको पुस्तकालय पनि छ। र हाम्रो चाहिँ ल्याबहरू कम्प्युटर ल्याब अनि साइन्सका ल्याबहरू 3वटा, अनि म्युजिक ल्याब, अडिटोरियम हल, अनि नर्सिङ चाहिँ पनि व्यवस्था छ हाम्रो।
हजुर। ए हजुर।
यी सबै व्यवस्थाहरू हामीले फेसिलिटीहरू दिएका छौँ। म्याथ ल्याब पनि छ, यहाँले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ प्र्याक्टिकल्ली रूपमा पनि लिएर जानुपर्छ भनेर चाहिँ त्यो व्यवस्था मिलाइएको छ। 11-12 पढ्ने विद्यार्थीहरूलाई पनि पर्याप्त रूपमा बुकहरू पाउन सक्ने र लाइब्रेरीमा अध्ययन गर्न सक्ने, अरू विद्यार्थीहरूले पनि हामी ई लाइब्रेरी पनि छ, उनीहरूले अनलाइन बुक पनि पढ्न पाउँछन्, अफलाइन बुक पनि डिजिटल रूपमा होस् अथवा चाहिँ फिजिकल रूपमा होस्, त्यो पर्याप्त रूपमा हुने खालको चाहिँ हामीले निर्माण गरेका छौँ।
हजुर। भर्खरै एसईई परीक्षा दिएर उत्तीर्ण भएर विद्यार्थी बाबु नानीहरू भर्ना हुने प्रक्रियामै छन् होइन? कति भर्ना भइसक्नुभयो, कति भर्ना हुने प्रक्रियामा हुनुहुन्छ र अभिभावकलाई पनि मैले कुन विद्यालय पढाउँदाखेरि हुन्छ भन्ने छ होइन? बिन्दवासिनी पढाउन पाए हुन्थ्यो भन्ने पनि होला होइन? के कस्तो छ उहाँहरूका लागि यो विद्यालयमा प्रबन्ध?
अब 11-12 हामीले चाहिँ एउटा साइन्समा हामीले 40देखि 45 जना मात्रै हामीले भर्ना लिन्छौँ।
हजुर।
ल्याबको कारण अथवा कोठाको कारणले पनि हामीले धेरै लिन सकेका छैनौँ।
हजुर।
र म्यानेजमेन्टको हकमा चाहिँ हामीले दुईवटा सेक्सन 42-42 जनाको उसले लिन्छौँ।
हजुर।
त्यति विद्यार्थीहरू मात्रै हामीले चाहिँ अहिले क्यापेसिटी त्यति भएको हुनाले त्यति हामीले भर्ना लिनुपर्ने छ। त्यसमा हामीले इन्ट्रान्स इक्जाम चाहिँ गरेका छैनौँ। फर्स्ट कम फर्स्ट उनीहरू आएका विद्यार्थीहरूलाई चाहिँ हामीले इच्छुक विद्यार्थीहरूलाई भर्ना लिने गरेका छौँ र भर्नाको कोटा पनि लगभग सकिएको छ।
ए हजुर।
अब आउने विद्यार्थीहरू फेरि फर्काउनु पर्ने बाध्यता पनि छ हाम्रो। र साना कक्षा माथिका ठुला कक्षामा पनि त्यही समस्या छ।
हजुर।
र हामीले चाहिँ विद्यार्थीहरूलाई एकदमै बालमैत्री विद्यालयको रूपमा, प्रविधि मैत्री विद्यालयको रूपमा विकास गरेका छौँ। विद्यार्थीहरूलाई म आह्वान पनि गर्न चाहन्छु, यहाँहरूले अभिभावकज्यूहरूले विद्यालयमा आउनुहोस्, हेर्नुहोस्, हाम्रो विद्यालयको बारेमा बुझ्नुहोस् र तपाईँहरू चाहिँ यहाँ आएका अभिभावकहरू सबै सन्तुष्ट भएको चाहिँ हामीले पनि पाएका छौँ, फिडब्याकको रूपमा पनि पाएका छौँ। सुझाव दिनको लागि हामीले हरेक पटक चाहिँ क्लास वाइज, लेभल वाइज अभिभावकहरूलाई पनि बोलाउँछौँ र अन्तर्क्रिया गर्छौँ, सुझाव दिनुहोस्, तपाईँहरूले यो गर्नु पऱ्यो, हामीले यो के गर्नु पऱ्यो भनेर पनि हामी त्यो अन्तर्क्रिया सबभन्दा बढी चाहिँ गर्ने गर्छौँ।
हजुर।
मोटिभेसनका कार्यक्रमहरू, काउन्सिलिङका कार्यक्रमहरू, धेरै कुराहरू, सचेतनामूलक कार्यक्रमहरू हामीले विद्यार्थी, अभिभावक, टिचर सबैलाई अभियानकै रूपमा लिएर सञ्चालन गर्ने हुनाले।
हजुर। अहिले अलि नयाँ ढङ्गले कक्षा 10 भनौँ एसईको होइन रिजल्ट आयो भनेको त्यसको परीक्षा प्रणालीदेखि लिएर रिजल्ट निकाल्ने समयावधि अलि छोटो गरेर गरियो होइन?
हजुर
परीक्षा दिने दिन त उही नै रह्यो, एक महिनाभित्रै यसरी आउन सम्भव हुँदो रहेछ।
हो,
हामी कहाँ कस्तो रह्यो यसको रिजल्ट?
कम्तीमा 2 जनादेखि 4 जना विद्यार्थी चाहिँ 4 जिपिए ल्याउँछन् भन्ने हामीले सोचेका थियौँ।
ए हजुर।
हाम्रो टार्गेट थियो, त्यो अनुसार चाहिँ 2 जना विद्यार्थीमा नेपालीमा भएको हुनाले 3.95 जिपिए ल्याउन सफल हुनुभयो।
हजुर।
र हामी समग्रमा चाहिँ रिजल्ट चाहिँ कास्की जिल्लामा त हामी सामुदायिक विद्यालयमा सेकेन्ड हुन पुग्यौँ एभरेज जिपिएको आधारमा।
हजुर।
हामी 96% चाहिँ विद्यार्थी पास हुनुभयो।
हाम्रो 82 जना विद्यार्थीमा 4 जना चाहिँ नन ग्रेड एक सब्जेक्ट लागेको छ।
ए हजुर
त्यो रिजल्टको एकातिर क्वालिटीबाट एभरेजबाट हेर्दाखेरि पनि हामी कास्कीमा सेकेन्ड हुन पुगेको र गत वर्ष 2 वर्ष पनि हामी लगातार फर्स्ट थियौँ।
हजुर।
तर पर्सेन्ट र हाम्रो एभरेज जिपिएको आधारमा हेर्ने भने फेरि हाम्रो अपग्रेड नै छ, गत वर्षभन्दा हामी अहिले अगाडि नै छौँ।
ए हजुर।
त्यसले गर्दा हामी वरिपरिका प्राइभेट स्कुलभन्दा हामी अगाडि छौँ भन्ने हाम्रो दाबी छ।
समयको अन्त्यमा जो मेहनत गरिरहनु भएको छ तर विद्यालयलाई विद्यालय जस्तो बनाउन सकिरहनु भएको छैन, सामुदायिक विद्यालयको कुरा गर्दाखेरि विद्यार्थी पाउन गाह्रो छ, धेरै विद्यार्थीको कुरा विद्यालयको कुरा गर्दाखेरि उहाँहरूलाई पनि सुधार गर्ने हो भने यो यो गर्नुहोस्, केही टिप्स दिनुहुन्छ?
यो सबै हामी चाहिँ जति अहिले प्रगति गरेका छौँ यो सबै चाहिँ एउटा टिमवर्क नै हो।
हजुर
एउटा हेड टिचरले मात्रै चाहिँ कुनै गर्न सक्ने होइन, एउटा प्लानिङ ल्याउने मात्रै हो र कार्यान्वयन गराउने हो। र हामी सबै टिमवर्क मिलेर चाहिँ यसको टिओआर सहित सबैलाई जिम्मेवार बनाउनुपर्छ। सबभन्दा पहिला सबै शिक्षकलाई मोबिलाइज गर्नुपऱ्यो, कर्मचारी मोबिलाइज गर्नुपऱ्यो, व्यवस्थापन समितिलाई मोबिलाइज गर्नुपऱ्यो र समाजसँग पनि कोअर्डिनेसन गर्न सक्नुपऱ्यो।
हजुर
यो गराउन सक्ने हो भने त्यो विद्यालय बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ हामी त्यसको शिक्षा लिएका छौँ।
हजुर
र हाम्रो जति पनि टिचर स्टाफ खटेर लागिदिने हो भने विद्यालय चाहिँ अब्बल बनाउन सकिन्छ भन्ने हो सबभन्दा मुख्य कुरा। अरू त म्यानेजियल पाटो भयो, अरूको सहयोगको कुरा मात्रै हुन्छ र हेड टिचर चाहिँ खटेर लाग्ने र टिचर स्टाफ चाहिँ टिमवर्क चाहिँ एउटा एकदमै विद्यालय बनाउनुपर्छ भनेर लाग्ने हो भने विद्यालय बनाउन सकिन्छ। त्यसका प्लानिङहरू त त्यसपछिका पाटा हुन्।
हजुर। यहाँ पढेर विभिन्न ठाउँमा रहेका पूर्व विद्यार्थीहरू, अभिभावक र अहिले अध्ययनरत विद्यार्थी र शिक्षकहरू, अन्त्यमा उहाँहरूलाई केही सुझाव सल्लाह भन्नुपर्ने केही?
हजुर हजुर हजुर, आफ्नै विद्यालयलाई ठिक छ।
हजुर।
हाम्रो विद्यालय चाहिँ मैले यही नै भने कि हाम्रा शिक्षक साथीहरू हाम्रो बेला बेलामा स्टाफ बैठक हुन्छ, अन्तर्क्रिया हुन्छ, केही सुझाव छ भने दिनुहोस्, तपाईँहरूले यो गर्नुपऱ्यो, मैले यो गर्नुपऱ्यो, तपाईँ के गर्ने हामी के गर्ने, त्यो हामीले सुझाव लिइरहेको छौँ, अन्तर्क्रिया गरिरहेको छौँ, अभिभावकसँग पनि त्यही गर्छौँ। त्यसबाट हामीले चाहिँ उहाँहरूलाई भन्ने चाहिँ कुरा भन्दा पनि आउनुहोस् विद्यालयमा चाहिँ अझै केही गर्नुपर्ने कुराहरूलाई सुझाव दिनुहोस् र खटेर सबै लागौँ, विद्यालय अझै हामी चाहिँ अगाडि जानुपर्ने छ। यसको लागि अब्बल विद्यालय हामीले बनाएका छौँ, तर अझै पनि अगाडि हामी गर्न धेरै बाँकी छ। त्यसो भएर सबै खटेर लागौँ, टिमवर्कले काम गऱ्यौँ भने हामी चाहिँ नेपालकै टप स्कुलको रूपमा पनि हामी पहिचान बनाइराखेका छौँ, बनाउन सक्छौँ भन्ने नै हो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा रहेको बिन्दवासिनी माध्यमिक विद्यालयका प्राचार्य कृष्णप्रसाद आचार्यसँग रहेर सो विद्यालयको बारेमा जानकारी गरायौँ। तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो शिक्षाको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।